यो दृश्य Lalitpur ग्वार्कोको हो र यो मानिसहरूको भिड दोस्रो lockdown सुरु हुनुभन्दा एक दिन पहिलेको हो। गाउँमा बसेका आमा बुबा र भाइ बहिनीहरूको खुसीको लागि एक छाक मिठो मसिनो खुवाउने आशा बोकेर सहर छिरेकाहरूको भिड हो यो। दर्शकवृन्द नमस्कार, म Deepak Chepang. गाउँबाट तिता मिठा सपनाहरू लिएर काठमाडौँ छिरेको तर सपना पुरा नभएको एक व्यक्ति म पनि हुँ। मेरो घर Makwanpur डाक्सराङ गाउँपालिका वडा number 5 जिर्खे डाँडामा हो। मेरो पनि केही सपनाहरू थिए। Engineer बनेर आमा बुबा अनि गाउँलेहरूको अगाडि गाउँमा आएको बाटो ठुलो सम्मानका साथ बाटो नाप्ने। यही इन्जिनियरको सपना लिएर काठमाडौँ छिरेको व्यक्ति म एकाएक सपना परिवर्तन हुन थाल्यो, किनकि मलाई थाहा भयो कि engineer जस्तो सपना पुरा गर्न पैसा चाहिँदो रहेछ। म त एक गाउँको किसानको छोरो हुँ। मेरो बुबासँग केही आम्दानी थिएन। म मेरो सपना पुरा गर्न काठमाडौँ आउँदा मेरो बुबा आमाले रातभरि छिमेकीकोमा गएर पैसा सापनी मागेर मलाई दिएको यी आँखामा झझल्को अझै पनि छ। म मेरो engineer बन्ने सपना पुरा गर्नुपर्छ भन्ने हेतुले सानोतिनो काम खोजेर गर्न थालेँ, तर दुर्भाग्यवश corona आएर मैले चाल्दै गरेको पाइलालाई रोकिदियो। यसरी नै तपाईँ हामी सबैको सपनाहरू टुट्दैछन् यहाँ। अहिले हामी गाउँकै काखमा छौँ। भूकम्प आउँदा पनि गाउँ फर्किन्छौँ, नाकाबन्दीमा पनि गाउँ नै फर्किन्छौँ, Dashain आयो गाउँ फर्किन्छौँ, lockdown भयो गाउँ नै फर्किन्छौँ। आखिर यो सहरमा बसेर पनि सपना पुरा नहुँदो रहेछ। बरु हामी सबैजना मिलेर गाउँमै राम्रो school खोलौँ, राम्रो अस्पताल गाउँमै खोलौँ, राम्रो विमानस्थल प्रदेशभित्रै खोलौँ, रोजगार सृजना गरौँ, काठमाडौँ त सिर्फ भ्रमण मात्रै गर्न जाउँ, काठमाडौँको वातावरण पनि सफा हुनेछ।